नमस्कार, म लोकेन्द्र राउत साइकल लाइन टिभीमा स्वागत गर्दै promoting solution present model superstar सोको लागि आजभोलि धमाधमी रिहर्सल भइरहेको छ र हाल दरबारमार्गको सिडब्लु क्याफेमा रिहर्सल पनि भइरहेको छ र नेपालको टप कोरियोग्राफर रोजिन शाक्य सरद्वारा रिहर्सल भइरहेको छ। र हामीसँग आज एकजना मोडल सुपरस्टार सोमा जुन पार्टिसिपेन्ट हुनुहुन्छ कविता रिजाल, उहाँ हाल स्वयम्भूमा बस्नुहुन्छ र उहाँको घर रहेको छ धादिङ। उहाँले धेरैवटा सोहरूमा पनि सहभागी भइसक्नु भएको छ र प्रमोटिङ सोल्युसनद्वारा पनि आजभोलि आबद्ध हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै उहाँ हामीसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले यस्तै हो, अब पढाइसढाइ होइन, मोडलिङहरू ऱ्याम्प सोतिर छु। अहिले हालसालै चाहिँ प्रमोटिङ सल्युसनद्वारा प्रेजेन्ट मोडल सुपरस्टारमा अहिले ट्रेनिङ भइरहेको छ, त्यसैमा बिजी छु।
हजुर हजुर, नेपालको टप कोरियोग्राफर जुन सर हुनुहुन्छ रोजिन शाक्य सर, उहाँसँग काम गर्दाखेरिको थोरै अनुभव बताइदिनुहोस् न।
हजुर। रोजिन सरसँग भन्दा पनि अगाडि अरू कोरियोग्राफरहरूसँग पनि मैले काम गरेको छु होइन। उहाँहरूभन्दा चाहिँ रोजिन सर त अब नामै काफी नै छ भनौँ, नेपालको सबैभन्दा टप कोरियोग्राफर हुनुहुन्छ उहाँ। उहाँ अरू कोरियोग्राफरभन्दा चाहिँ उहाँ किन टप हुनुहुन्छ भन्दाखेरिमा उहाँको सिकाउने शैलीहरू अरू कोरियोग्राफरको भन्दा धेरै नै फरक छ र राम्रो पनि छ।
प्रमोटिङ सोल्युसनसँग कसरी तपाईँ आबद्ध हुनुभयो
प्रमोटिङ सल्युसनको चाहिँ अब पेज मैले लाइक गरेको छु होइन। प्रमोटिङ सल्युसनको बारेमा चाहिँ खास मलाई साथीहरूकै थ्रुबाट थाहा भएको हो।
र उहाँहरूसँग जुन अहिले फ्रीको कस्टमा पनि काम गरिरहनु भएको छ उहाँहरूले होइन, र एउटा जुन फर्म शुल्क मात्रै लिइरहनु भएको छ, योभन्दा अगाडि तपाईँ भनौँ न ब्युटी प्रेजेन्ट सोहरूमा, मोडल भनौँ न फेसन सोहरूमा पनि आबद्ध भइसक्नु भएको छ।
हजुर।
उहाँहरूले कस्तो खालको सुविधाहरू दिइरहनु भएको छ र कति तपाईँलाई खर्चहरू गरिरहनु भएको छ यो सो लाग्दाखेरि?
मैले यो सोभन्दा अगाडि मैले एउटा पेजेन्ट गरेँ। त्यसमा त अब ट्रेनिङ फीहरू यताउति गरेर 10-15 त जान्छ नै होइन।
हजुर हजुर
कुनै पनि यस्तो पेजेन्ट छैन जहाँ फ्री ट्रेनिङ हुन्छ।
हजुर हजुर
अनि फेसन सोमा पनि अब ट्रेनिङ चार्ज नलागे पनि लाइक जस्ट फेसन सो भनेर जस्ट ऱ्याम्पमा हिँडाइन्छ मात्रै होइन। तर प्रमोटिङ सल्युसनले हामीलाई जति कुराहरू दिएको छ नि त्यो चाहिँ नेपालभरिमै भन्छु म होइन। अहिलेसम्म कुनै पनि यस्तो सोहरूले यसरी ट्रेनिङ, फ्री ट्रेनिङ होइन, फ्री ट्रेनिङका साथसाथै अझ हामीलाई अझ अरू कुराहरूमा पनि अगाडि बढाउने, लाइक फोटोसुटहरू अनि इन्टरभ्यूहरू भइहाल्यो होइन, यस्तोमा अगाडि बढाउने काहीँ पनि त्यस्तो गर्नु हुँदैन।
हजुर हजुर। मोडल सुपरस्टार भन्ने बित्तिकै सबैले बुझ्ने कुराहरू नै छ होइन। र अर्को कुरो के छ भने नेपाली सोसाइटीमा महिलाहरूको लागि एकदमै गाह्रो छ के, जुन अलिकति मोडलिङ लाइनतिर र मिडिया लाइनतिर भन्ने बित्तिकै नेगेटिभ तरिकाले हेर्छन्। तपाईँलाई चाहिँ फ्यामिलीहरूबाट कस्तो खालको रेस्पोन्सहरू आइरहेछ?
अब यस्तो हुन्छ, मोडलिङ लाइनमा को मान्छेले कुन रूपमा हेरेको छ होइन। आज एकजना मोडलले छोटो लुगा लगाएर फोटोसुट गरिदिनुहुन्छ, उहाँको फोटो पत्रिकामा छापिन्छ। मेरो फ्यामिलीहरूले त्यो हेर्नुभयो भने मलाई भन्नुहुन्छ, छि यस्तो यस्तो लाइनमा पनि जान्छस् त भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर
तर त्यही ठाउँमा अरू कुनै मोडलले राम्रोसँग काम गरिरहनु भएको छ, छोटो लुगा लाउनु भएको छैन होइन। त्यस्तो हो भने मलाई फ्यामिली, समाज सबैजनाले ए यो लाइन राम्रो छ जा भन्नुहुन्छ क्या। मलाई मेरो फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ भने मोडलिङ लाइनमा अब छोटो लुगा लाउने यस्तो हुन्छ नि, यस्तोतिर चाहिँ नजाऊ है भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब मोडलिङ लाइन भन्नु बित्तिकै छोटो लुगा लाउनै पर्छ भन्ने पनि छैन, म चाहिँ त्यो सोध्छु होइन। लामो लुगा लगाएर पनि हामीले अहिलेसम्म काम गरिराखेका छौँ।
र अर्को कुरो कविताजीलाई के सोध्न चाहन्छु भनेदेखि जुन यो मोडल सुपरस्टारसम्म अहिले आबद्ध हुनुहुन्छ, यो फेसन सोहरू गर्दाखेरि र अर्को ब्युटी प्रेजेन्ट सोहरू गर्दाखेरि यसबाट चाहिँ हामीलाई विशेष गरेर यङ जेनेरेसनहरूलाई र अन्यहरूलाई पनि कस्तो खालको चाहिँ फाइदाहरू पुग्छ हामीलाई?
फेसन सो गर्दाखेरि चाहिँ अब नयाँ नयाँ डिजाइनहरूको ड्रेस लगाएर ऱ्याम्पमा हिँड्ने, अनि त्यो यसमा पनि अब जस्तै हेर्ने दृष्टिकोण अथवा काम गराइ भनौँ न, कुनै पनि फेसन सो राम्रो वेमा राम्रो न्युज दिएर गरिन्छ भने त्यो अभियसली राम्रै हुन्छ होइन। ब्युटी पेजेन्टको कुरा गर्दाखेरि चाहिँ ब्युटी पेजेन्टमा भनेको चाहिँ जस्ट आफ्नो ट्यालेन्ट सो गर्ने मात्रै हो।
मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँको बिचमा कुरा काटिदिएँ होइन, जुन यो ब्युटी प्रेजेन्ट सो र फेसन सोमा गर्दाखेरि चाहिँ एउटा मान्छेको भएको एउटा प्रतिभाहरू बुलन्द गराउन पाइन्छ, हरेक कुराहरूको शारीरिक पनि एउटा भनौँ न स्वास्थ्यको लागि पनि एकदमै केयर हुन्छ जस्तो लाग्छ र एक्सर्साइज पनि भएको जस्तो लाग्छ है। तपाईँहरूको त्यो लाग्छ लाग्दैन तपाईँलाई? आफूमा कन्फिडेन्टहरू बढ्ने, धेरैजना मान्छेहरूको अगाडि गएर चाहिँ आफूले आफ्नो भनौँ न भएको प्रतिभाहरू चाहिँ सो गर्न पाइन्छ, त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब यस्तो हजुर, त्यो एकदमै एकदमै त्यो ब्युटी पेजेन्टको मेन उद्देश्य भनेको आफ्नो कन्फिडेन्ट बढाउनु नै हो भन्छु म होइन। कन्फिडेन्ट प्लस आफ्नो पर्सनालिटी डेभलप गर्नु नै ब्युटी पेजेन्टको मेन उद्देश्य हो।
र अर्को कुरो, कसरी यो क्षेत्रमा कसरी आउनुभयो तपाईँ?
यो क्षेत्रमा अब सुरुमा त मलाई मोडलिङ भनेको के हो पनि थाहा थिएन होइन। जस्ट त्यो न्युज पेपरहरूमा लाइक टिजिआइएफहरूमा मोडलहरूको पिक्चरहरू देख्थेँ, राम्रो लाग्थ्यो अनि मलाई पनि मोडल बन्न मन लाग्यो होइन।
हजुर हजुर।
त्यसपछि यो लाइनमा छिरेपछि यो लाइनमा आबद्ध हुने जति पनि ठुल्ठुला मान्छेहरू हुनुहुन्छ नि उहाँहरूले भन्नुभएपछि अनि बुझेको हो।
जुन अलिकति महिलाहरूलाई हेर्ने दृष्टिकोणहरू नराम्रो छ होइन, तपाईँको भनौँ न एउटा जेन्ट्सहरूलाई चाहिँ धेरै नै पैसा माग्ने होइन, र लेडिजहरूलाई चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने तरिकाहरूको अहिलेसम्म तपाईँहरूलाई प्रपोजल आएको छैन?
नढाँटिकन भन्नुपर्दा मलाई त्यस्तो प्रपोजल धेरै आएको छ।
धेरै आएको छ।
हजुर।
त्यस्तोमा तपाईँले के भन्नुभयो उहाँहरूलाई?
त्यस्तोमा अब यस्तो उहाँहरूले जस्तो आफूले बिहेभ गर्न खोज्नुहुन्छ नि त्यो आफूलाई थाहा भइहाल्छ नि होइन, कुन वेमा यो मान्छेले मलाई हेरिरहेको छ, कोही यो मान्छेले कस्तो काम गर्छ पहिला त्यो हेर्नुपर्छ होइन। यो मान्छेको पास्ट कस्तो छ, पहिला उसले कस्तो काम गरेको छ, अनि उसँग काम गर्ने अरू मोडलहरूसँग पनि कन्ट्याक्ट गर्छु म होइन। अनि ऊ राम्रो छ भने मात्र उसले बोलाएको ठाउँमा जान्छु, होइन भने म जाँदै जाँदैन।
यो क्षेत्रमा तपाईँ एउटा आबद्ध पनि भइसक्नु भएको छ र तपाईँ जस्तै धेरैजना सिक्नका लागि यो क्षेत्रमा आउनको लागि पनि एकदम एक्साइटेड हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ म्यासेजको रूपमा दिन के के दिन चाहनुहुन्छ?
उहाँहरूलाई म्यासेजको रूपमा दिनुपर्दा चाहिँ अब के भन्छु भने मोडलिङ लाइन भनेको अब समाजले जतिसुकै नराम्रो नजरमा हेरे पनि आफ्नो इच्छा छ भने होइन, कहिले पनि आफ्नो दिमागलाई होइन आफ्नो मनलाई सुन्नुपर्छ। आफ्नो मनबाट आफ्नो मनले जे भन्छ त्यो कुरा नै सही सही हुन्छ जस्तो मलाई लाग्छ। आफूलाई मन छ भने, इन्ट्रेस्ट छ भने लाग्नुहोस् यो लाइनमा, नराम्रो होइन यो लाइन होइन। आफूले हेर्ने दृष्टिकोणमा भर पर्ने कुरा हो। यो लाइन धेरै राम्रो छ, आफूले गर्न सक्यो भने राम्रो छ, गर्न सकेन भने फेरि अब यस्तै हो, मान्छे चिन्न सकेन भने जहाँ पनि फस्न सकिन्छ।
तपाईँलाई हालसम्म कतिजना भनौँ न केटाहरूले जुन केही समय पछाडि केही समय अगाडि होइन जुन भ्यालेन्टाइन डे पनि गइसकेको थियो, जुन एउटा प्रेम दिवसको रूपमा होइन पनि एउटा त्यो रूपले लिइन्छ है, एउटा त्यसमा चाहिँ तपाईँलाई कतिको प्रपोजहरू आउने क्रम हुन्छ र तपाईँले पनि कतिको प्रपोज हान्न पनि रेडी हुनुहुन्छ तपाईँ?
मैले चाहिँ अहिलेसम्म प्रपोज हानेको चाहिँ छैन।
हजुर।
आउनु त धेरै आउँछ तर त्यति वास्ता गरिँदैन त्यस्तो कुरालाई।
किन त्यस्तोमा तपाईँको इन्ट्रेस्ट छैन कि तपाईँ के फ्युचर प्लानिङ के छ तपाईँको खास?
लाइफमा लभ भन्दा पनि सबैभन्दा पहिलो कुरो भनेको आफ्नो करियर हो होइन, त्यसपछि मात्रै त्यतातिर लाग्ने।
हजुर। तपाईँको सपोर्ट अहिले कसले गरिरहनु भएको छ? घर परिवार, फ्यामिली, साथी, रिलेटिभ है, फ्यामिलीहरूले के भन्नुहुन्छ उहाँहरूले?
मेरो फ्यामिलीहरूले, हजुर फ्यामिलीहरूले अब त्यही भन्नुहुन्छ, हामी तिमीलाई कुनै पनि काममा रोक्दैनौँ होइन, तिमीलाई जे मन लाग्छ गर, सपोर्ट हामी गर्छौँ भन्नुहुन्छ।
फ्युचर प्लान के छ तपाईँको?
फ्युचर प्लान भनेको अब अभियसली आफ्नो जुन लाइनमा लागेको छ त्यसैमा सुपर हुनु होइन, सुपरस्टार हुनु हो। म अहिले मोडलिङ लाइनमा नै लागिरहेको छु भने मलाई भविष्यमा अब एउटा राम्रो मोडल भएर चिनिनु छ।
राम्रो मोडल भएर चिनिनु छ र देशको लागि के गर्नु छ?
राम्रो मोडल भएर चिनेर सर्वप्रथम त आफ्नो गाउँठाउँलाई नै चिनाउनु छ, त्यसपछि आफ्नो देशलाई।
यहाँबाट सैगाली अनलाइन खबरको यो आज स्टुडियोमा हुनुहुन्छ तपाईँ होइन, सम्झिनु पर्दाखेरि को कसलाई सम्झिनुहुन्छ यहाँनिरबाट? को कसलाई तपाईँलाई सपोर्ट गर्ने, माया गर्ने होइन, तपाईँको शुभचिन्तकहरूलाई सम्झिनु पऱ्यो भने कसलाई सम्झिनुहुन्छ बढी?
सर्वप्रथम त म यो अनलाइन खबरबाट म मेरो स्पेसली भन्नुपर्दा मेरो मम्मी होइन, जसले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। मैले गर्न खोजेको कुनै पनि कुरालाई नाइ चाहिँ भन्नुहुन्न, चाहिँ अहिलेसम्म नाइ भन्नुभएको छैन होइन। म अब मम त अब अनएजुकेटेड होइन, उहाँलाई त अब थाहा हुँदैन नि त यस्तो केही कुरा पनि, भए पनि आफै बुझेर गर, जे गर्नु छ तिम्रो इच्छाले गर भनेर भनिन्छ।
हजुर हजुर।
सर्वप्रथम म मेरो मम्मीलाई सम्झिन चाहन्छु, त्यसपछि अनलाइनमा जति पनि फ्रेन्डहरू हुनुहुन्छ नि उहाँहरूलाई सम्झिन चाहन्छु, जसले गर्दा म यो प्रमोटिङ सल्युसनद्वारा प्रेजेन्ट मोडल सुपरस्टारमा मेरो फोटोमा लाइक कमेन्ट सेयर गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु।
र केही समय पछाडि फाइनल पनि हुँदैछ तपाईँहरूको होइन, र अहिले तपाईँलाई भनौँ न संसारबाट इन्टरनेटको माध्यमबाट हेरिरहनु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब हाम्रो चैत्र 2 गते चाहिँ मोडल सुपरस्टारको फाइनल हुँदैछ। त्यसमा मलाई विनर बनाउन चाहनुहुन्छ भने अभियसली प्रमोटिङ सल्युसनको पेजमा गएर मेरो फोटोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो भोटिङ कोड चाहिँ MSS32 रहेको छ।
चैत्र 2 गते जुन मोडल सुपरस्टार सोको लागि बसन्तपुरको ग्राउन्डमा हुन गइरहेको फेसन सो हेर्नका लागि सबैलाई अहिलेदेखिबाट इन्भिटेसन गराउँदै र तपाईँहरूलाई यदि दक्ष र सक्षम खालको तपाईँ पार्टिसिपेन्टहरू रोज्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँहरूको क्यापेसिटी, उहाँहरूको नलेज, उहाँहरूको जुन क्षमता कोमा छ त्यसकैको लागि तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरेर र प्रमोटिङ सोलुसनको प्रेजेन्टद्वारा भइरहेको जुन यो मोडल सुपरस्टार सोको लागि तपाईँहरूले प्रमोटिङ सोलुसनको पेजमा गएर लाइक गर्नुहोला र सैगाली खबरको माध्यमबाट हामीले तपाईँहरूलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। र मलाई पक्कै पनि अवश्य लागिरहेको छ सबैजना 101 हुनुहुन्छ र हामीसँग अहिले कविता रिजालजी हुनुहुन्छ। उहाँको सफलताको लागि धेरै धेरै शुभकामना र गुड विशेष पनि भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
र जहाँ जाँदा हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला र उहाँमा एक सबैजनासँग गल्ती कमजोरीहरू हुनसक्छ, त्यो गल्ती कमजोरीहरू सुधार्नको लागि लाइक कमेन्टहरू भनौँ, विशेष गरेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु र गुड विशेष पनि भन्न चाहन्छु।
Thank you so much.